नमस्कार गरे।
नमस्ते।
अनि यो शिविर कसरी आयो त अध्यक्षज्यू? यहाँ के छ यसको योजना, के के छ यहाँ, कस्तो कस्तो सेवाहरू छन्,
यो शिविर भनेको चाहिँ वास्तवमा हामीले हाम्रो वार्डकै फन्डिङबाट, हाम्रो वार्डकै स्रोतबाट यो लाइफ गार्ड हस्पिटलको चाहिँ सहकार्य हो, प्राविधिक सहयोग हो होइन। सम्पूर्ण व्यवस्थापन जिम्मा चाहिँ हाम्रो वार्डकैबाट गरेको। यसको सेवा सुविधाहरू भनेको स्त्रीरोग विशेषज्ञ, बालरोग विशेषज्ञ, फिजिसियन, आँखा कान घाँटी ENT सेवादेखि लिएर तपाईँको यो भिडियो एक्सरे, ECG सम्पूर्ण चाहिँ अब र औषधिसहित सम्पूर्ण निःशुल्क व्यवस्थापन चाहिँ हाम्रो वार्डले गरेको।
यसमा निरन्तरतालाई कतिको बाक्लो बनाउने सोच राखेको छ, बजेट कसरी?
अब यो आजको उपस्थितिले धेरै नै राम्रो सकारात्मक अब सन्देश गएको छ समग्र वार्डमा र अब यो लाइफ गार्ड अस्पतालको टिमसँग बसेर यसलाई निरन्तरता दिने भन्ने कुरोको लागि चाहिँ भरे छलफल हुन्छ भन्ने कुरो लागेको छ।
यसमा अब भिडियो एक्सरेहरू पनि सबै निःशुल्कै छ नि, औषधिहरू पनि निःशुल्कै हो,
निःशुल्क छ, औषधि निःशुल्क छ। त्योहरू कहीँको पैसाले होइन, हाम्रो वार्डबाटै त्यो छुट्याएको विनियोजित रकमबाट, स्वास्थ्य सम्बन्धी छुट्याएको रकमबाट चाहिँ हामीले यो सम्पूर्ण गरेको।
नगरपालिकाको कुनै छैन, उताको वार्डको मात्रै, सिङ्गो वार्डको।
नगरपालिकाको छैन, सहकार्य छैन, सिङ्गो वार्डको।
त यो त वार्डले पनि चिताउन निकै मुस्किल पर्ने खालको पो छ त।
यो अब वार्डले चिताउने भन्दा पनि अब विशेष गरी स्वास्थ्य र शिक्षामा अब कुनै अरू विकास निर्माणको यो बजेटहरूलाई कटौती गरेर भए पनि यसमा लगाउनुपर्छ भन्ने म्यासेज चाहिँ यो आजको भेला जुन यो रोगीहरू बिरामीहरूको उपस्थितिले पनि दिएको छ र वार्डले सोच्नुपर्छ त्यो कुरा।
तर बेलबारी नगरपालिकाको यो 11 नम्बर वार्डमा यो नगरकै यो चाहिँ यहाँ चाहिँ एउटा मुख्य पहिलो कार्यक्रम जस्तो पो देखा पर्यो त, हो कि कसो अन्यत्र भएका छन् कि?
मैले हेर्दाखेरि फाटाफुट्टा नगरले पनि गरेको हो विगत आर्थिक वर्षमा, तर समग्र वार्डलाई हेर्ने हो भने चाहिँ 11वटा वार्डलाई कम्पेयर गरेर चाहिँ पहिलो नै हो यो।
फेरि जोड्छु ल। औषधि एकदम निःशुल्कै हो नि होइन?
निःशुल्क हो, यहाँ भएको औषधि चाहिँ निःशुल्क हो, ढुक्क हुनु।
हजुर हजुर। तपाईँहरू कुन लाइफ गार्डबाट आउनुभयो?
होइन, हामी नेपाल फार्मास्युटिकल्स ल्याबोरेटरिज भन्ने एउटा कम्पनीबाट आएका हौँ, बजार प्रतिनिधि हामी चाहिँ नि।
हजुर हजुर हजुर।
यहाँ चाहिँ नि लाइफगार्ड हस्पिटलले र यहाँको आयोजकहरूले हामीलाई फोन गरेर चाहिँ नि
कतिवटा कम्पनीको निःशुल्क औषधि वितरण भइरहेछ?
यहाँ धेरै कम्पनीको औषधि निःशुल्क बिक्री भइरहेछ, तर प्रतिनिधिमा चाहिँ नि हामी ल्याबको र कोचको चाहिँ आएका छौँ।
हामी सुगर र प्रेसरको औषधिहरू मात्रै लिएर आएको छौँ। जेनरल औषधिहरू यहाँ निःशुल्क रूपमा छ, सुगर प्रेसर पनि निःशुल्कै छ होइन।
प्राय औषधि त सबै यहाँ पाइरहेका छन् जस्तो देखिँदैछ होइन र?
हजुर।
प्राय प्राय सबै त हामी भन्दैनौँ होइन, तर म्याक्सिमम् औषधि चाहिँ पाइएको छ।
अनि यहाँ औषधिहरू सबै निःशुल्क पाइने रहेछ दाजु, भन्नु त औषधिहरू पनि निःशुल्क पाइन्छ भन्छन्, के भन्दैछ?
हजुर, खोइ पाइन्छ भन्छन्, अनि चेक गराउँदैछु होइन।
देखाइसक्नुभयो तपाईँले?
नाम चाहिँ लेखाइसकेको, देखाएको छैन, देखाएको छैन।
के नाम हो तपाईँको?
अमृत बहादुर विश्वकर्मा हो।
ए, अनि औषधिहरू पनि निःशुल्कै दिने हो?
दिने अरे भन्छन्, अब हेरौँ।
के रोग छ कुनै, के के सबै जाँच हुन्छ अरे?
पेसाब छ, पेसाब हुन्छ भन्दैछन् है, अब अहिले देखाएको छैन।
हस् त, ल ल।
ठुलो स्वरले बोलाउनु है नाम।
आएपछि त किलकिले फुट्ने गरी गएर भनिहाल्छ।
फेरि उहाँको यहाँ आइज न।
नमस्कार।
अनि यो शिविर सञ्चालनको लागि नि यो लक्ष्मी माविमा भवन चाहिँ उपलब्ध गराउनु भएको है?
हजुर। हो।
ए, अनि यो शिविरमा त यहाँ राम्रै रौनकसँग राम्रै उपचार सुविधाहरू धेरै पाइएको वा अध्यक्षज्यूले पनि बताउँदै हुनुहुन्छ। तपाईँलाई कस्तो लाग्दैछ?
है।
तपाईँ यही विद्यालयको शिक्षक होइन त सर?
हो।
कस्तो लागिरहेछ सरलाई यहाँ? राम्रै उपलब्ध सेवा?
होइन, राम्रै छ। अहिले म पनि त्यही चेकअपमा छु कि अहिले हेर्दाखेरि सबै सुविधा छ, विशेषज्ञ डाक्टरहरू नै आउनु भएको छ।
हजुर। हजुर।
अरू बाहिरबाट गरिएका ती सामान्य खालका शिविरहरूभन्दा यो अलिक राम्रै खालको रहेछ, विशेषज्ञ
वडा कार्यालयले व्यवस्थित ल्याएको हो त यो?
व्यवस्थित ढङ्गले ल्याएको छ र यो चाहिँ यहाँका वडाका जनताहरूलाई यो एउटा ठुलो सुविधा हो।
हजुर।
रोग पालेर बस्नेहरू जति थिए थाहा नपाएर औषधि पनि निःशुल्क छ, वितरण भइरहेछ।
औषधि पनि निःशुल्क भनेर वितरण गर्यो। हस् त, हस्।